दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला। संसदको विशेष दिनमा प्रधानमन्त्री बालेन शाहको बिझाउने दृश्य। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा किन निस्किए त प्रधानमन्त्री बालेन शाह? राप्रपाका नेता ज्ञानेन्द्र शाही भन्छन्, प्रधानमन्त्रीलाई आफैले बनाएको नीति तथा कार्यक्रम मन परेन कि क्या हो भन्दै गरे प्रश्न। सबैको इतिहास सुरक्षित गर्न सदस्यता अद्यावधिक गर्न खोजेको काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। सरकारसँग जनता असुरक्षित हुन थाले भन्दै नेकपा एमालेकी सचेतक घतानीले लगाइन् सरकारप्रति यस्तो गम्भीर आरोप। ट्रेड युनियन खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले दियो सरकारलाई यस्तो आदेश। राजसभा उपनेता पराजुले भन्छन्, अरू दलले नगरेको काम गरेका छौँ। नीति तथा कार्यक्रमले राष्ट्रलाई मार्ग निर्देशन गर्छ। नीति तथा कार्यक्रमबारे हर्क साम्पाङले गरे यस्तो आपत्ति व्यक्त। प्रधानमन्त्री बालेन शाहको गरे कडा आलोचना। प्रधानमन्त्री बालेनको पोसाकलाई लिएर संसदमा उठ्यो प्रश्न। नेकपा एमाले जनायो आपत्ति। नीति तथा कार्यक्रमले परिवर्तनको दिशा पक्रन नसकेको भन्दै काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले लगाए सरकारप्रति यस्तो गम्भीर आरोप। संसद बैठकबाट प्रधानमन्त्री उठेर हिँडेको प्रति एमाले जनायो संसदमै यस्तो आपत्ति। नेकपाले भन्यो, राष्ट्रपतिले वाचन नसक्दै प्रधानमन्त्री उठेर हिँड्नु शोभनीय भएन भन्दै प्रधानमन्त्री बालेनको गरियो निन्दा। प्रधानमन्त्री बालेनको संसदको गतिविधिको आलोचना। बचाउमा लेखिएको पोस्ट किन मेटियो त? यस विषयमा विशेष जानकारी। राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षको जिम्मेवारी वन मन्त्री चौधरीलाई दिने प्रधानमन्त्री बालेन शाहको निर्णय। जेनजी आन्दोलनका क्रममा फरार आजीवन कैद पाएका व्यक्ति काठमाडौँबाट परे पक्राउ। प्रधानमन्त्रीको बचाउमा लेखिएको सल्लाहकारको स्ट्याटस एकाएक किन भयो त गायब? प्रधानमन्त्रीको अस्वाभाविक व्यवहार देखाउने शैलीले अप्रिय सन्देश दिएको भन्दै काङ्ग्रेसले जनायो आपत्ति। एसईको नतिजा एक महिनामै सार्वजनिक हुनु राज्य संयन्त्रको कार्यक्षमताको उदारता भएको शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। सुशीला कार्कीका पिएको नियुक्ति बदर गरेर बालेनले दिए वन मन्त्रीलाई यस्तो जिम्मेवारी। राष्ट्रिय सडक सञ्जालको स्तर उन्नति तथा विस्तारको लागि तीव्रता दिने बालेन सरकारको तयारी। संवैधानिक इजलासका न्यायाधीशहरू दुई कितामा बाँडिँदै प्रधान न्यायाधीश सिफारिसमा असन्तुष्टहरू एक ठाउँमा उभिने तयारी। एसई 2082 को परीक्षाको रिजल्ट भयो सार्वजनिक। 65.98% विद्यार्थी उत्तीर्ण। गुन्डुमा विद्या भण्डारीको सघन छलफल। ओलीको स्वास्थ्यदेखि पार्टीभित्रको अभियानमा हुँदैछ समीक्षा। हामीले युवाको भाषा बोल्न छाड्यौं, समृद्धिको सपना बोक्न सकेनौं, नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको भनाई। मदन आश्रित स्मृति दिवस मनाउन प्रदेश र जिल्ला कमिटीलाई एमाले केन्द्रले गर्यो सर्कुलर जारी। मोरङमा चेक जाँचका क्रममा झोला फ्याँकेर दुईजना फरार, भेटियो 20 लाख रुपियाँ भन्दा बढी भारतीय पैसा। मानव अधिकार आयोगको अगाडि युवाहरूको प्रश्न, सरकारदेखि डरायो प्रतिवेदन हरायो भन्दै गरी मानव अधिकार आयोगको कटाक्ष। एसईको नतिजा सार्वजनिक गर्ने तयारी, यसरी हेर्न सकिनेछ एसईको नतिजा। मिडियालाई कमजोर बनाएर संघीय सरकारले एकाधिकार लाग्न खोजेको भन्दै लुम्बिनीका मुख्यमन्त्री चेतना आचार्यले लगाए आरोप। प्रधानमन्त्री शाह नआएको भन्दै काङ्ग्रेसले गर्यो राज्य व्यवस्था समितिको बैठक नै बहिष्कार। राज्यकोष दुरुपयोग विरुद्ध बालेन सरकार। दोहोरो सुविधामा राखिएका 701 गाडी नै भए फिर्ता। आमाको हैसियत ट्रान्सफर हुन्छ, सानो केटीलाई पनि आमा भन्न मिल्ने सुशीला कार्कीको भनाई। मोटरसाइकलको ठक्करबाट दुई वृद्धको मृत्यु, चालक भने पक्राउ। राष्ट्रपतिको सम्बोधन र सरकारको नीति तथा कार्यक्रम मन्त्री परिषदबाट स्वीकृत गर्ने सरकारको तयारी। पूर्व पश्चिम राजमार्गको अवैध संरचना हटाउन सरकारले गर्दैछ तयारी। अब पूरा समाचार। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले सरकारले ल्याएको अध्यादेशमा दफा दफामा जवाब खोज्ने र सरकारलाई है सन्चो मानेर बस्न नदिने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा धारणा राख्दै उनले दुई तिहाई नजिकको शक्तिशाली सरकार सदनसँग डराएर अध्यादेशको बाटो हिँडेको बताएका छन्। अध्यादेश ल्याउनै नहुने भन्ने हाम्रो भनाइ होइन, तर अध्यादेश संसदको भावना र आवश्यकता अनुसार आउनुपर्छ उनले भनेका छन्। सत्ता सहजताको साधन बन्नु हुँदैन। अहिलेको अध्यादेश त्यस अनुकूल देखिएको छ। जस्तै दफा दफामा हामी सदनमा जवाब खोज्नेछौँ, सरकारलाई हाइसन्चो बस मानेर बस्न दिने छैनौँ उनले भनेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई संविधानको मर्म र वादलाई कतैबाट पनि फाइदा नपुर्याउने उनले बताएका छन्। 6 सदस्यीय संवैधानिक परिषदमा प्रधानमन्त्री सहित 3 जना सदस्यको निर्णय कसरी बहुमत पुग्न सक्छ भनेर उनले प्रश्न गरेका छन्। अध्यादेशले प्रधानमन्त्रीलाई थप शक्तिशाली बनाएको उनको तर्क समेत रहेको छ। उनले विकासको नाममा सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको समेत आरोप लगाएका छन्। अहिले बालेन सरकारले काठमाडौँ र विभिन्न ठाउँमा आफ्नो सहर सुन्दरताको नाममा डोजर चलाएको आरोप लगाउँदै उनले सुकुम्बासीका समस्या समाधान गर्न सरकार चुकेको समेत आरोप लगाएका हुन्। पछिल्लो समयमा बालेन सरकारले सबै संसदको अधिवेशनलाई नै छल्ने गरी कसरी अध्यादेश लिएर आए त भन्ने विषयमा उनको कडा प्रश्न समेत रहेको छ। अहिले प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले अध्यादेशको विषयमा पार्टीबाट एकदमै गम्भीर विषयमा प्रश्न उठाइरहेको छ। यस्तै प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदले उठेर विरोध जनाएका छन्। बैठकको सुरुमै उनीहरूले उठेर विरोध जनाए पछाडि सभामुख डीपी अर्यालले आकस्मिक समय दिने भन्दै सदन सुरु गर्न आग्रह गरेका छन्। सभामुख डोलप्रसाद अर्यालले दलीय संगठनको हिसाबले छलफलका क्रममा आकस्मिक समय तय गरेको जानकारी गराउँदै बसेको बैठक सञ्चालनमा सहयोग गरिदिन आग्रह गरेका थिए। लगतै प्रतिपक्ष दलका सांसद बनेपछि सभामुख अर्यालले बैठकको काम कारबाही समेत सुरु गरेका थिए। पछिल्लो समय हर्क साम्पाङले समेत सदनमा उठेर विरोध जनाएको समेत देखिएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले समेत सरकारको विरोध गरिरहेका छन्। तर यस पश्चात भने अहिलेको सरकारले किन यसरी अध्यादेश लिएर आयो त भन्ने विषयमा धेरैको गम्भीर चासो समेत देखिएको छ। अहिलेको सरकारले संविधानको मर्म अनुसार अध्यादेश लिएर आउन नसकेको बताउँदै अहिलेको सरकार कहाँ चुक्यो भन्ने प्रश्न समेत उठाइएको छ। यस्तो अवस्थामा सरकारबाट गरेका सबै कामहरूको गम्भीर ध्यान आकर्षण समेत गराएको प्रतिपक्ष दलका नेताहरूले समेत आरोप लगाएका छन्। यस्तै विपक्षी दल नेपाली कम्युनिस्ट पार्टीले बजेट अभियानमा दलको तर्फबाट प्रभावकारी भूमिका खेल्ने बारे छलफल गरेको छ। सोमबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दलको बैठकले सरकारको गलत कामको प्रभावकारी ढंगले प्रतिवाद गर्ने नेता पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएको बुझिएको छ। पछिल्लो समय सरकारले संसद छलेर ल्याएको विभिन्न 8वटा अध्यादेश, प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली लगायत विषयमा संसदमा विरोध जनाउने बारे छलफल जारी रहेको सांसद गोपाल शर्माले जानकारी दिएका छन्। संसद छलेर विभिन्न अध्यादेश जारी गरेका छौँ। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीलाई सत्तारूढ दलले विशेष कानुन सरह लागू गर्ने प्रयास गरेको छ। त्यसमा हाम्रो विमति छ। यो कुनै दल विशेष भन्दा पनि राष्ट्रिय विषय भएकाले संसदमा हाम्रो दलको विरोध रहन्छ, उनले हामीसँग भनेका छन्। यस्तै भूमिहीन सुकुम्बासी दीर्घकालीन रूपमा व्यवस्थापनको लागि नगरी बस्ती भत्काएकोमा पनि उनी नेपाली कम्युनिस्ट पार्टीले विरोध जनाउने समेत चेतावनी दिएका छन्। सरकारले आफैले बोलाएको संसद अधिवेशन स्थगित गरी अध्यादेश ल्याएको थियो। संसदको विशेष बैठक अहिले केही बेरमा बस्ने बताइएको थियो र यस विषयमा पनि विशेष जानकारी दिँदै उनले भनेका छन्, अहिले हाम्रो पक्षबाट हाम्रो पार्टीले यसको विरोध जनाउनेछ र हामी यसको लागि सधैँ प्रतिकारको भाषा बोल्नेछौँ। त्यसको लागि सरकारले आफ्नो कडा टिप्पणी दिन समेत उनी पछाडि नपर्ने चेतावनी दिएका हुन्। यस्तै पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी नेत्री विद्यादेवी भण्डारी र अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको छ। स्वास्थ्य लाभ गरिरहेका ओलीलाई भेट्न भण्डारी आइतबार ओली निवास गुन्नु पुगेकी थिइन्। उनीहरूबीच 3 घण्टा लामो छलफल भएको जानकार हामीलाई प्राप्त भएको छ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य लाभ गरिरहेकाले पार्टीका नेताहरूसँग भेटघाट पातलो भएको छ। पार्टीभित्र नेतृत्व परिवर्तनको चर्को दबावले गर्दा ओलीले सचिवालय, केन्द्रीय समिति लगायतका संरचनाको बैठक बोलाउन सकेका छैनन्। उनले माओवादी पृष्ठभूमिका नेता उपाध्यक्ष रामबहादुर थापा बादललाई कार्यवाहक अध्यक्षलाई दिएका छन् भने यसले पनि जैविक एमालेलाई असन्तुष्ट बनाएको छ। एमालेका महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल नेतृत्व परिवर्तनको पक्षमा लागेका छन्। तर उनीहरूलाई ओलीले किन भेट्न दिएका छैनन् त भन्ने विषयमा अहिले प्रश्न उठिरहेको छ। पार्टीका नेतृत्वका आकांक्षीहरूले नेताहरूलाई भेट नदिएर भण्डारीलाई 3 घण्टाको समय ओलीले दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले भित्र ओलीले नेतृत्व परिवर्तन गर्दा भण्डारीलाई अगाडि सार्न सक्ने आकलन नेताहरूले गरेका छन्। किनकि पछिल्लो पुस्तामा नेतृत्व
दिँदा विवाद आउन सक्नेमा ओली सचेत देखिएका छन्। भण्डारीको क्रियाशील सदस्य नवीकरणमा पनि ओलीले जालजेल गरेको आरोप पछिल्लो समय महाधिवेशनमा समेत लागेको थियो। नेतृत्व परिवर्तनको दबाव र छलफलमा श्रृङ्खला चलिरहँदा शीर्ष नेताहरूको छलफलले पार्टी राजनीतिलाई नयाँ दिशामा लैजान सक्ने बताइएको छ। त्यस्तै सोमबार ओलीलाई भेट्न युवा नेता अब्दुस मिया पनि पुगेका थिए। सो भेटमा फोटो खिचाउने क्रममा ओलीले मियालाई आफ्नो आसनमा राखेर युवालाई नेतृत्व दिन सक्ने सङ्केत समेत गरिरहेको बुझिएको छ। पछिल्लो समय नेकपा एमालेका भित्र उठिरहेका प्रश्नहरूको जवाब खोजेका केही नेताहरूले समेत ओलीलाई आफ्नो अध्यक्ष पदबाट छोड्न समेत चेतावनी दिएका छन्। यस्तै जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय जेनजी नागरिक अभियानले सोमबार ललितपुर स्थित राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय अगाडि प्रदर्शन गरेको छ। हरिहर भवनमा आयोजित शान्तिपूर्ण धरना कार्यक्रममा सहभागीहरूले ब्यानर तथा प्ले कार्डहरूसहित प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको बुझिएको छ। पछिल्लो समय मानव अधिकार आयोगले राष्ट्रिय विषयमा पनि कुरो उठाउन नसकेको भन्दै उनीहरूले आरोप समेत लगाएका छन्। अहिले बालेन सरकारसँग डराउँदै उनीहरूले बालेनलाई दोषी देखाउन नसक्ने कारणले पनि उनीहरूले प्रतिवेदन सार्वजनिक नगर्न सकेको उनको आरोप समेत रहेको छ। पछिल्लो समय उनीहरूले सरकारलाई आरोप समेत लगाएका छन्। आफूले दबाब दिँदै यस्ता प्रतिवेदनहरू सार्वजनिक नगर्न चेतावनी दिएको समेत उनीहरूको आरोप रहेको छ। पछिल्लो समय नेपालमा यस विषयमा प्रश्न उठाउँदै गर्दा उनीहरूले आफूमाथि दमन भएको समेत जिकिर गरेका छन्। उनीहरूले भनेका छन्, मानव अधिकार आयोगको प्रतिवेदनको हत्या भएको भन्दै आरोप समेत लगाएका छन्। अहिलेको सरकारले यसको हत्या गरेको हो, त्यसको कारणले पनि मानव अधिकारको कुनै औचित्य नरहेको उनको ठहर समेत रहेको छ।